हजुर नमस्कार, म विष्णुप्रसाद दाहाल, राहत शिक्षक केन्द्रीय समिति उपाध्यक्ष। हामीहरूको 51 बुँदे र 30 बुँदे गरेर 2075 सालमै दिएको 81 बुँदे मागहरू छ। ती सबै मागहरूलाई एकीकृत गर्दै अहिले हामीले 18वटा मागहरू जुन नेपाल शिक्षक महासङ्घले नेपाल सरकार शिक्षा विभाग लगायत विभिन्न मन्त्रालयहरूमा सम्बन्धित मन्त्रालयहरूमा यो माग पेश गरिसकेको छ र यसमा सरसर्ती अहिले हेर्दाखेरि अस्थायी प्रकृतिका शिक्षक साथीहरू जो 20औं वर्ष अगाडिदेखिबाट विशेषतः राहत शिक्षक साथीहरू 20औं वर्ष अगाडिदेखि विद्यालयमा कार्यरत हुनुहुन्छ, उहाँहरूलाई अहिले 50-50% गराएर 50 झन्डै 20,000 राहत शिक्षक साथीहरूलाई जसको उमेर कटिसकेको छ उहाँहरू विस्थापित भएर अब घरमा घर न घाटको हुनुपर्ने अवस्था जुन नेपाल सरकारले अपनाएको छ त्यसको विरुद्धमा छ। 2075 साल चैत्र 4 गते पछाडि स्थायी भएका शिक्षक साथीहरूलाई पेन्सन नदिने, 2080मा लाएर शिक्षा विधेयक पारित गरेर ऐन बनाउँदैछ सरकारले, तर त्यसलाई 2075 सालदेखिबाट लागू गर्दैछ। त्यो सरासर गलत कुरा छ, त्यो कुरालाई सच्याउनु पर्दछ। शिक्षक साथीहरू तपाईँको सामान्यतया आधारभूत तहको शिक्षामा प्रवेश, शिक्षकमा प्रवेश गर्नको लागि पनि ब्याचलर तहको उत्तीर्ण गर्नुपर्छ भनेर राखिएको छ अहिलेको विधेयकमा, तर त्यहाँबाट पाउने सेवा सुविधा भनेको सामान्य खरदार सरहको पनि छैन, यो कुरा पनि छ। लगायतका 18 बुँदे मागहरू जुन नेपाल शिक्षक महासङ्घले राखेर हामीहरूको हिजो विभिन्न तपाईँको स्थानीय निकाय, जिल्ला स्तर, प्रदेश स्तरमा ज्ञापन पत्र बुझाउने, धरना दिने कार्यक्रम हुँदै हिजो 2080 साल असोज 3 गतेदेखिबाट माइतीघर मण्डलादेखिबाट बानेश्वरसम्म हाम्रो यो सडक आन्दोलनको कार्यक्रम छ र अब हामी केही बेरमै हाम्रो यो सडक आन्दोलन फेरि हामी माइतीघर मण्डलामै गएर एउटा कोण सभामा गएर बृहत्तर रूपमा यसलाई सम्पन्न गर्नेछौँ र यो माग पुरा नहुँदासम्म कुनै पनि शिक्षक साथीहरू विद्यालयमा गएर अध्यापन गर्ने अवस्था छैन। र यो अहिलेको शिक्षा ऐन भनेको समग्र फेरि एउटा बुझाइ केरमा आममा के आइरहेको छ, यो गलत बुझाइ भन्नुहुन्छ भने शिक्षकहरूले आफ्नो माग मात्रै पुरा गर्न खोजे भन्ने छ, यो होइन, कदाचित होइन। जब शिक्षक महासङ्घलाई नै त्यहाँ समावेश नगराइकन शिक्षा ऐन बनाइँदैछ, शिक्षाको वास्तविक मर्म नबुझिकन जुन एउटा हचुवाको तलमा नेपाल सरकारले शिक्षालाई अगाडि बढाइरहेको छ, यसको विरुद्धमा आम तमाम विद्यार्थी भाइ बहिनीहरूलाई एउटा गुणस्तरीय शिक्षा स्वदेशमै बसेर प्राप्त गर्न पाउनुपर्छ भन्ने जुन आम शिक्षक महासङ्घको धारणा छ र यस्ता विविध मागहरू लिएर यो आन्दोलन हामी अगाडि बढाएका छौँ। यस्तो छ, हामी यहाँ आउँदा हाम्रो असर के छ भनेर सोध्नुहोस् न, हाम्रो पनि त असर छ नि। कुनै रहरले कुनै साथी आउनु भएको छ यो घाममा? कहाँ कहाँदेखिबाट तपाईँको पश्चिम सुदूरपश्चिमबाट झापादेखिबाट साथीहरू यहाँ आउनु भएको छ, यो घाममा आउनु भएको छ, पुलिसको फोरा खान तयार हुनुहुन्छ, गोली खान तयार हुनुहुन्छ, कसैलाई रहरले खान तयार हुनुहुन्छ। हिजो 20 वर्षसम्म अध्यापन गराउने साथीहरू, ब्याचलर लेभल नगरिकन आधारभूत तहमा शिक्षण गर्न नपाउने साथीहरू एउटा खरदारको अन्डरमा चल्छ, तपाईँको यहाँको इन्सपेक्टर एउटा हलदारको अन्डरमा चल्छ, तपाईँको यहाँको शिक्षा सचिव एउटा खरदारको अन्डरमा चल्छ। यहाँ नचल्ने शिक्षकहरूलाई शिक्षक महासङ्घलाई नै समावेश नगराइकन अनि आएर तपाईँको शिक्षा ऐन ल्याउने, शिक्षा ऐन निजामती कर्मचारीले ल्याउँछन् भने अब निजामती ऐन शिक्षकहरूले ल्याउँदा के हुन्छ त्यसो भए? त्यो भएर हामी विद्यार्थीप्रति संवेदनशील छौँ, भयङ्कर संवेदनशील छौँ, तर यो देशका एउटा बुजुर्ग नागरिक शिक्षक हुन्, उनीहरूको यत्रो 4 लाख शिक्षकहरूको भविष्यप्रति हाम्रा पनि त छोराछोरी छन्, ती पनि त विद्यार्थी हुन्, तिनलाई नै पढाउनुपर्छ भन्ने हामीलाई थाहा छैन। हामी विद्यार्थीप्रति त्यति नाजवाब छैनौँ। भोलिका बिदाका समयहरूमा पनि हामी त्यसलाई समायोजन गरेर सम्बोधन गर्न सक्छौँ यदि राज्यले हाम्रा मागहरू उचित रूपमा सम्बोधन गर्यो भने। तर यो विद्यार्थीको विषयमा चिन्ता लिनुपर्ने विषय नै छैन। राज्यले जब शिक्षाका मागहरू सम्बोधन हुन्छन्, विद्यार्थीका माग शिक्षक साथीहरूले बिदाको समयमा बोलाएर पनि सम्बोधन गर्ने हामी आम शिक्षक साथीहरूको सहमत छ अथवा आम शिक्षक महासङ्घले त्यो कुरालाई अगाडि बढाइरहेको छ। माग सम्बोधन गर्नुपर्छ। सरकार भनेको आकाशबाट खसेको चिज हो। यो त तपाईँको त डेमोक्रेसीमा त तपाईँ हामीले छनौट गरेर पठाएको सरकार हो। हिजो सरकारमा जानको लागि आम सब शिक्षक साथीहरू एउटा तपाईँको मस्यौदा तयार गर्ने बेलासम्म, हरेक पार्टीको घोषणापत्र बनाउने बेलासम्म गाउँ गाउँमा गएर अबुझ भएका आम नागरिकहरूलाई बुझाउने क्रममा शिक्षकहरू अग्रसर हुनुपर्ने, शिक्षकहरू चाहिने। आज आएर सिंहदरबारमा बसिसकेपछि शिक्षक चाहिनन् भन्न मिल्छ? यो निरङ्कुश शासन हो, यो डेमोक्रेसी होइन। यो डेमोक्रेसीमा सबैलाई डेमोक्रेसीको नमान्न जरुरी छ, तर यहाँ त शासक र शासित वर्ग जस्तो हुँदैछ, यता तानाशाही व्यवस्थातर्फ अगाडि धकेल्दैछ सरकारले। तर सरकारले कुरो बेलैमा बुझोस् र यो जुन आम 4 लाख शिक्षकहरूको समस्याका साथै देशमा देखिएको जुन यो शैक्षिक विकृति छ, यो विकृतिलाई छिटोभन्दा छिटो समाधान गर्नको लागि नेपाल सरकार तदारुकता साथ अगाडि बढ्न हामी आग्रह गर्दै र आम विद्यार्थीहरूमा यो आन्दोलनका कारण पर्न गएको समस्यालाई नेपाल सरकारले शिक्षकहरूका माग र आम शिक्षाका मागहरूलाई सम्बोधन गर्यो भने उहाँहरूको पठन पाठनप्रति हामीहरू बिदाको समयमा गएर पनि फेरि त्यो पठन पाठनलाई परिपूर्ति गर्ने पनि प्रतिबद्धता हामी आम शिक्षक साथीहरू एवं नेपाल शिक्षक महासङ्घ गर्न चाहन्छौँ।
अत्यन्त सुन्दर।
नेताहरू बन होसियार, पछि हट्ने होइन तिमी खुट्टा कमाएर, पछि हट्ने होइन तिमी खुट्टा कमाएर।